हेलो साथीहरू, सन्चै आरामै हुनुहुन्छ होला। Welcome back my YouTube channel. आज चाहिँ म हजुरहरूलाई कसरी ब्याकग्राउन्ड चेन्ज गर्ने, हामीहरूले हाम्रो भिडियोको पछाडिको ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने भन्ने विषयवस्तु लिएर उपस्थित भइसकेको छु। हजुरहरूलाई कस्तो लाग्छ हेरेर लाइक कमेन्ट गर्न नभुल्नुहोला। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। कसरी यसलाई ब्याकग्राउन्ड हटाउने भनेर पहिलो नम्बर हामीसँग इन्सल्ट एप हुनुपर्छ। इन्सल्ट एपमा जाने, आफ्नो भिडियोभन्दा पहिला हामीहरूले ब्याकग्राउन्डमा लगाउने कुन चाहिँ फोटो अर्थात् कुन चाहिँ इमेज लगाउने हो ब्याकग्राउन्ड, उसलाई सेलेक्ट गर्ने। हामीहरूले भिडियोमा जाने, सधैँ भिडियो कसरी एडिट गरिन्थ्यो त्यसरी नै, जस्तै मैले यो सेलेक्ट गरेँ है। यसलाई अब हामीहरूले सेलेक्ट गरिसकेपछि के गर्ने भन्दाखेरि अब हामीहरूले जुन भिडियो ल्याउनु पर्ने छ हैन, यसलाई लामो बनाउने, कतिको छ हाम्रो भिडियो त्यही अनुसारले यसलाई तान्ने यसरी। त्यस पछाडि कुन भिडियो लगाउने हो त यो ब्याकग्राउन्ड राखेर कुन भिडियो लगाउने, यसको लागि चाहिँ हामीहरूले फेरि PIP मा गएर भिडियो ल्याउने, आफूले लगाउने कुन भिडियो त्यो भिडियो ल्याउने, त्यो भिडियो ल्याइसकेर त्यो भिडियो ल्याउनुपर्छ है त। त्यो भिडियो म यो ल्याउँछु, हजुरहरूलाई सिकाउनको लागि मात्र हो। म यसलाई ल्याउने भएँ है त, यसलाई ल्याउने अनि आफ्नो लेभलमा राखिदिने, यसरी ल्याउने, यसलाई फुल गर्ने, त्यस पछाडि फुल गरिदिने। त्यस पछाडि हाम्रो कति यो भिडियो चाहिँ मेरो अलिक लामो छ, हजुरहरूलाई काटेर ठिक्क देखाउँछु है त। सदा हामी जसरी भिडियो एडिटिङ गर्छौँ त्यसरी नै हो यसलाई पनि। यसरी तानिसकेपछि अब यसलाई, यो त मेरो यो यहीँ खिचेको भिडियो, यो ब्याकग्राउन्ड आएको छ र यसलाई कसरी रिमुभ गरेर अर्को ब्याकग्राउन्ड लगाउने त, अघि हामीहरूले जुन लगाएको छ नि यो ब्याकग्राउन्ड, यसमा कसरी ल्याउने त भनेर म सिकाइराखेको छु। यसमा ल्याउनको लागि चाहिँ हामीहरूले यहाँनिर देख्न सक्नुहुन्छ कटआउटको अप्सन छ है। यो कटआउटको अप्सनमा गएर सिधा हामीहरूले कटआउटमा थिचिदिने, त्यस पछाडि फेरि कटआउट छ, यहाँ थिचिसकेपछि यसरी हाम्रो भिडियो चाहिँ आउँछ। अब यो भिडियोलाई यो मान्छेलाई सार्न पनि मिल्यो क्या, यहाँदेखि चाहिँ कटआउट गरिसकेपछि राख्ने, त्यस पछाडि यसरी सार्न पनि मिल्यो। आफूलाई कहाँ ठिक लाग्छ, यहाँ थिच्ने, होल्ड गर्ने, यताउता सार्ने। हजुरहरूले राम्रोसँग भिडियो हेर्नुभयो भने बुझ्नुहुन्छ। त्यस पछाडि हामीहरूले यसलाई अरू सधैँ हामी भिडियो जसरी एडिटिङ गर्छौँ राइट गरिदिने, त्यस पछाडि ज्यादा धेरै भएको भागलाई यहाँदेखि स्प्लिटदेखि काटेर फालिदिने। अब हामीहरूलाई यति गरिसकेपछि आउने यो वाटरमार्क छ नि, यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ। यो वाटरमार्क पनि हामीहरूले पैसा बिना फ्री कसरी यसलाई रिमुभ गर्ने भनेर पनि सिकाउन गइरहेको छु यसै भिडियोमा। यसको लागि चाहिँ यहीँनिर थिच्ने, थिचिसकेपछि यहीँ थिचेपछि हामीहरूलाई फ्रीमा वाटरमार्क रिमुभ हुन्छ। थोरै एड देखाउँछ, थोरै बेर हामीहरूले एड हेरे केही हुन्न, त्यसको लागि थोरै बेर एड हेर्ने त फ्रीमा रिमुभ हुन्छ। यो पनि हेर्नु होला, लाइभ प्रुफ लिएर आएको छु, रिमुभ भइसक्यो। अब हामीहरूले यो भिडियो सदाको जस्तै अरू केही एडिट गर्नु छ भने एडिट गर्न पनि सक्नुहुन्छ। मैले अघिल्लो भिडियोहरूमा पनि सिकाएको छु। एक्सपोर्ट गर्ने होइन, त्यस पछाडि कुनमा कतिमा एक्सपोर्ट गर्नुहुन्छ। मेरो त फोन ठिक छैन, मेरो त धेरैमा हुँदैन, 720मा हुन्छ। त्यसको लागि म 720मा एक्सपोर्ट गर्छु, त्यहाँभन्दा धेरै एमबिपिएसमा हुँदैन। हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने एउटा मिठो कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। हस्त, धन्यवाद।